जस्ताको तस्तै केही पनि सुधार नगरिकन के को सुधार भनेर हामी त पुरानो पार्टी हो, बाबुबाजेको पालादेखिको पार्टी हो भनेर त्यहाँ गएर त्यसले मत माग्न सक्छ, यो पटक भन्न सक्छ हाम्रो हालत के छ तल अहिले, यो कुराहरू नगरिकन। त्यसैले मैले पार्टीको महामन्त्रीको रूपमा मैले बुझेको के हो यतिखेर पार्टीप्रतिको मेरो कर्तव्य के हो भने पार्टीको नवीकरण गर्ने, पार्टीको सान्दर्भिकता ठिक राख्नका निम्ति, पार्टीलाई नागरिकसँग जोड्नका निम्ति हामीले एउटा अनुष्ठान गर्नु छ, त्यसबाट पार्टीको शुद्धिकरण गर्नु छ, त्यो भनेको अधिवेशन, त्यसबाट मात्र यसलाई गर्न सकिन्छ। यो नगरिकन सकिँदैन। यो नबुझिकन पार्टी पार्टी भनेर चाहिँ हामीहरू यहीँ केन्द्रीय समितिभित्र बसेका, त्यो पनि चाहिँ अझै हामी केही पदाधिकारी, पूर्व पदाधिकारी, हामीहरू यही ठुला, हाम्रो त्यो ठुला ठालु सब भत्काइदिइसक्यो अस्ति जनताले हाम्रो, हामीले त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अस्ति भत्काइदिएन, हामी हाम्रो ठुलो पार्टी भन्ने अस्ति संसदको हाम्रो खोसेर लग्दैन, मान्नु पऱ्यो त त्यसलाई हामीले। अब यो कुरालाई स्वीकार गऱ्यौँ भने हेर्नुहोस् हामी सबै एक ठाउँमा आइपुग्छौँ र हामी एउटा अधिवेशन गरेर पार्टीभित्र एउटा व्यापक सुधार गरेर जाने ठाउँमा पुग्छौँ। यो अधिवेशन पनि नगरौँ, नियमित महाधिवेशन पनि नगरौँ, विशेष पनि नगरौँ भनेर भन्ने कुरा चाहिँ यो पार्टीभित्रको कुरा मात्र होइन कि यो भनेको, यो सोच भनेको के हो भने यसले नेपाली कङ्ग्रेसभित्र, नेपाली कङ्ग्रेसमा पनि व्यापक सुधार गर्नुपर्छ, नेपाली कङ्ग्रेसले गरेका गल्ती कमजोरीलाई स्वीकार गर्नुपर्छ, नेपाली कङ्ग्रेसले आफूलाई थुप्रै कुराहरू अलग गरेर नयाँ ढङ्गले लिएर जानुपर्छ भन्ने जुन तलको माग हो, अपेक्षा हो, त्यसलाई नमान्नु हो, त्यसलाई अस्वीकार गर्नु हो। त्यसलाई अस्वीकार गर्ने हो भने हामी त्यहाँ उभिनुपर्छ। त्यसलाई स्वीकार पनि गर्छु तर म यो के पनि गर्दिनँ भनेर मिल्दै मिल्दैन थियो। म त्यसलाई स्वीकार गर्छु। म केलाई स्वीकार गर्छु भने नेपाली कङ्ग्रेस पार्टीसँग नागरिकहरू भयानक रूपमा रिसाएका छन्, हाम्रा परम्परागत मतदाता रिसाएका छन्, लाखौँ मतदाताहरू हामीलाई यसपालि मत नहाल्ने मुडमा छन्, पार्टी एकदम ठुलो अप्ठ्यारोमा छ। हामीले थुप्रै गल्ती कमजोरीलाई स्वीकार्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, सुधार्नुपर्नेछ, नयाँ कुराहरूको बारेमा तयारी गर्नुपर्नेछ। यो सबै कुरा गरेर अधिवेशनबाट हामी नयाँ भएर आयौँ है, हामी बदलेर आयौँ है, हामी सफा भएर आयौँ है, शुद्ध भएर आयौँ भनेर भन्नुपर्नेछ। अनि मात्रै काङ्ग्रेस फेरि नागरिकसँग जोडिन्छ, अनि मात्रै पार्टी बलियो हुन्छ भनेर ठान्छु। त्यस कारणले गर्दा म अधिवेशनको पक्ष। त्यही विशेष माग्नेले पनि के भनिरहेको छ, विशेष माग्नेले पनि के भनिरहेको छ भने अरे बाबा नयाँ गरिदिइहाल अधिवेशन, उसले यहाँ नयाँ महाधिवेशन प्रतिनिधिको कुरा गरेर के कुरालाई फेरि ढाँटछल गर्न खोजिन्छ भनेदेखि भने अल्टिमेटली कुरा भनेको त पार्टीको लिडरसिपको कुरा हो नि त। चुनावमा जानुभन्दा पहिला पार्टी नयाँ लिडरसिपमा जानुपर्छ। त्यो नयाँ लिडरसिप जो नै हुनसक्छ होइन। जेनजीको मुभमेन्टले माग्यो त, ऊ पुरानो पुस्ताको मान्छे माग्यो त, आउनुभयो त प्रधानमन्त्री बनेर सुशीला कार्की। हाम्रो पनि हुनसक्छ, यहाँ कुनै पुस्ताको कुरा पनि छैन, जो नै आउन सक्नुहुन्छ। हामीले कसैलाई अगाडि सार्ने कुरा पनि हुनसक्छ, हामी हुनुपर्छ भन्ने कुरा के पनि छैन। हामीले नै अरू कसैलाई ल ल ठिक छ, हामी सबैको भावना समेटेर फलानु चाहिँ हुन्छ भन्ने अवस्था पनि आउन सक्छ। पूर्व प्रधानमन्त्री ओलीजीको नेतृत्वको सरकार किन छैन त? हामी यति कुरा पनि स्वीकार्दैनौँ। हामी अहिले हामीलाई के भनिराखिएको छ भने हामीहरूले अधिवेशन त 83मा गर्ने सोचाइ बनाइरहेका थियौँ, एकदम सोचाइ बनाइरहेका थियौँ, तर अब हामीसँग त्यो सुविधा छ। हामी फागुनको निर्वाचनको तयारीमा जानु छ। फागुनको निर्वाचनमा जानुभन्दा पहिला के नेपाली कङ्ग्रेस पार्टीले यो निर्वाचनभन्दा अगाडि आफूभित्र के के कुराहरूको सुधारका निम्ति यसले निर्णयहरू गर्यो, देश र जनतालाई यसले बताउने कुराहरू के हुन्, पार्टीका एजेन्डाहरू के हुन्, नयाँ पुस्ताका मानिसहरूले अहिले सडकबाट उठाएका सुशासन लगायतका विषयहरूका सन्दर्भमा त्यो रिस त काङ्ग्रेसप्रति पनि हो, काङ्ग्रेस त्यो रिसको भारीलाई बिसाउनका निम्ति के नयाँ प्रस्तावहरू लिएर आउँदैछ, यी सबै नभनिकन हामी निर्वाचनमा गएर हुन्छ? त्यो भन्नका निम्ति अधिवेशन हाम्रो लागि अनिवार्य अपरिहार्य भएन। काङ्ग्रेसको हामी सबैले गएर यसो भन्नुपर्ने होइन। हामी दिन रात गरेर, हामी कार्यालय छैन भने पालमुनि बसेर, हामी यो 6 महिनामा गर्ने काम 6 घन्टामा गरेर भए पनि हामी अधिवेशन गर्छौँ। त्यो अधिवेशनबाट हामी नयाँ नेतृत्व ल्याउँछौँ, त्यो अधिवेशनबाट हामी केही नयाँ निर्णयहरू गर्छौँ, केही हामी नयाँ निष्कर्ष निकाल्छौँ र देश र जनतालाई बताउँछौँ भनेर आउनुपर्ने होइन। कि हामी एकदम थोत्रो कुरा गरेर हामीसँग समय छैन, हामी भ्याउँदैनौँ, हामी गर्न सक्दैनौँ, 2 दिनको उथलपुथलले देशलाई यहाँ पुर्याइसक्यो। नयाँ आएको सरकार 6 महिनाभित्र निर्वाचन गर्छु भनिरहेको छ। हामी अलिकति थोरै मेहनत गऱ्यौँ, थोरै अलिकति सबैले थोरै अलिकति हातखुट्टा तन्कायौँ भने मजाले गर्न सक्ने समयभित्र हामी प्राविधिक कुराहरू देखाएर अधिवेशन गर्दैनौँ भने यो नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूको मात्र होइन, नागरिकहरूको पनि अपमान हुन्छ। किन हामी नागरिकले के भन्न जाने भयो भने हामी त पुरानै हो, हामी त त्यही हो, हामीले त हामी जस्तो थियौँ त्यस्तै छौँ। किन एउटा कुरा एकदम प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, अहिले अधिवेशन भएन भने फागुनको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवा नै हो। पार्टी सभापति शेरबहादुर देउवाले दिनुभएको कार्यवाहक यो निर्वाचनभन्दा अगाडि अधिवेशन भएन भने विचित्रसँग मागेका छन्। के भनेर माग्छन् भने मङ्सिरभित्र तिमी नियमित गर्छौ भने चाहिँ मेरो विशेष महाधिवेशन खारेज गर्दै हुन्छ, नगर्दै हुन्छ भनेर भन्छन् उनीहरूले। अब मङ्सिरभित्र यदि विशेष महाधिवेशन गर्ने हामीले निर्णय गर्यौँ भने चाहिँ त्यो बेलामा हामीले विशेष महाधिवेशन गर्दा मागकर्ताहरूलाई बोलाएर तपाईँहरूले नै यसो भन्नुभएको छ, तपाईँहरूको निवेदन फिर्ता लिएर जानुहोस् भन्न पाइयो बरु त्यो बेलामा, र उहाँहरूले त्यसलाई हामी सबैले भन्नु नै पर्छ, किन त्यो ठाउँ उहाँहरूले दिनुभएको छ नि त। नभए त म यसो नेताहरूको कुरा सुन्छु, यो पनि भ्याइन्न त्यो पनि भ्याइन्न, हाम्रो सुविधाको कुरा हो यो भ्याइन्छ कि भ्याइन्न भन्ने कुरा। यो हामीलाई मन लाग्यो भ्याइने, हामीलाई मन नलागे नभ्याइने। केन्द्रीय समितिको बैठक मन लाग्यो गर्ने मन नलागे गर्ने कुरा त गरेर आइयो त, यो त गर्न पाइँदैन नि त। हेप्न पाइन्छ, हेप्दा हेप्दा हामी पार्टीको कार्यकर्ता, पार्टीको महाधिवेशन प्रतिनिधि सबलाई हेप्ने, तिमीहरू केही होइनौ भन्दा बढीले समर्थन गरिरहेको अवस्था भएको विशेष महाधिवेशन, त्यो विशेष महाधिवेशनको पक्षमा यिनले गरेको हस्ताक्षरको यसको सार्थकता रहनुपर्छ, यसले ठाउँ पाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यो पार्टी फुटतर्फ प्रेरित गर्ने कुरा हो कि यो विशेष महाधिवेशन भनेको के पनि होइन, यी सबै अवैधानिक हुन्, यो एजेन्डै छैन, यो हामी गर्दा पनि गर्दैनौँ भन्ने कुराहरू चाहिँ बरु त्यसले चाहिँ बरु फुटतिर लिएर जान्छ। हामी अधिवेशन नियमित पनि गर्दैनौँ, विशेषको कुरालाई इन्टरटेन पनि गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो कुराले चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई थप कमजोर बनाउने, थप फुटतिर लिएर जाने कुरा त्यो हो। हामी यो अधिवेशन गराउने कुराको सन्दर्भमा मैले भने पार्टीको नयाँ जीवनको लागि हो। मैले त पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा भनिदिएको छु नेताहरूलाई, तपाईँहरूले मेरो र अर्को महामन्त्रीको धेरै यो महत्त्वाकांक्षाको कारणले गर्दा यो भनिरहेको छ भन्ने तपाईँहरूलाई परेको छ, त्यस कारणले गर्दा चाहिँ यो विशेष महाधिवेशन वा अधिवेशन गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई लागिरहेको छ भने त्यसो लिखित गराउनुहोस् न हामीसँग, ल हामी गरिदिन्छौँ ल। विशेष महाधिवेशनबाट हामीहरू नेतृत्वमा आउने प्रयासै गर्दैनौँ, हामी भुइँमा बस्छौँ, को आउने आउनुहोस् ल। यो हाम्रो बारेको कुरा गरेकै होइन कि हामी अहिले तलको, हामी भदौ 23 गतेभन्दा अगाडि पनि देशभरि घुमिराख्थ्यौँ, तलको कुरा बुझिराख्थ्यौँ, अनि आत्तिएर आएर सभापतिलाई भन्थ्यौँ यस्तो भइरहेछ, यस्तो भइरहेछ, यो नगरौँ यो नगरौँ, हाम्रो कुरा सुनवाई नै भएन। अहिले हामी 23 र 24 को घटना पछाडि पनि हामी पार्टीको साथीहरूसँग कुराकानी गरिरहेका छौँ, बाहिरका साथीहरूसँग कुराकानी गरिरहेका छौँ, नयाँ पुस्ताको साथी कुराकानी गरिरहेका छौँ। त्यसबाट केही कुरा बुझेर केही कुराबाट आत्तिएर पार्टीले केही ठुलो ऐतिहासिक सुधारका कुराहरूको एउटा सङ्कल्प गरेन भने यो पार्टी सकिन्छ भन्ने कुराको डरले भनिरहेका छौँ। साथीहरू, यो नेताहरू एकदम सानो घेरामा राखेर हेरिराख्नु भएको छ है, एकदम सानो घेरामा राखेर। त्यसैले मैले भनेको म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा व्यक्तिगत रूपमा सदस्य मात्र भएर बस्नुपर्छ भन्ने पनि तयार। अब आउने चुनावमा तिमीहरू उम्मेदवार नबनिकन बस्नुपर्छ, पार्टीको चाहिँ अरू उम्मेदवार जिताउन जानुपर्छ भन्ने पनि तयार। हामीहरू यदि चाहिँ हामीहरू अधिवेशनलाई तयार छौँ, तर तिमीहरू दुईवटा महामन्त्री अधिवेशनमा चाहिँ योपटक तिमीहरू सदस्य मात्र भएर बस्नु, तर त्यो शर्तमा गर्ने भन्ने कुरा हो त सबैजना नेताहरू ल ओके तयार हामी। यो जबरजस्ती हामीले एकदम चाहिँ हामी त आफै अहिले महामन्त्री छौँ नि। यदि त्यसरी हेर्ने हो भने त म पनि महामन्त्री छु, विश्वप्रकाश पनि महामन्त्री हुनुहुन्छ नि। शेरबहादुर देउवा सभापति हुँदाखेरि त लडेर भिडेर आएको होइन, आफ्नो ठाउँ बनाउँदै आएको। अहिले के छ आजको दिनमा? अहिले हामी त्यसै पनि पदाधिकारी छौँ होइन र? पर्सि फागुनको चुनावमा यही कमिटी रहन्छ, यसले टिकट सिकट बाँड्ने भन्ने कुराको मात्रै हो, त्यो कोण मात्र हुन्थ्यो भने त हामी आनन्दले अहिले नै एउटा शक्तिको अभ्यास गरिरहेको ठाउँमा छौँ नि त है। त्यो पटक्कै पनि होइन। के नै कुरा नेताहरूले हाम्रो पनि कमजोरी होला, के कुरा बुझाउन सकिरहेका छैनौँ हामी जस्तो लागिरहेको छ भने यो होइन। यो पार्टीलाई यो अधिवेशन भने किन कराइरहेको अहिले भनेको, अधिवेशन भनेको एउटा यस्तो अनुष्ठान हो जुन अनुष्ठानबाट काङ्ग्रेसले त्यहाँ जान्छ, आफूलाई धोई पखाली गर्छ, आफ्नो आफ्नो भित्र भएका घाउहरूमा मलम लगाउँछ, दागहरू सफा गर्छ, कतिपय नयाँ कुरा थप्छ, कतिपय कुरा आफू यहाँ टटोल्छ आफूलाई, कतिपय गलत कुराहरू छोड्छ, थुप्रै कुराहरू छ। यति धेरै ठुलो नागरिकसँग फेरि आफूलाई हामीले आफ्नो गुमाएको विश्वासलाई पुनर्स्थापित गर्नु छ। त्यो अनुष्ठानबाट आएपछि मात्र उसले हामीलाई पत्याउने अवस्था बन्छ। कस्तो कुरा नबुझेको कि यो हाम्रो को के हुने भन्ने कुरा नै होइन।
यो नबुझ्दै गर्दा वा हामीले बुझाउन नसक्दै गर्दाखेरि केही समस्याहरू उत्पन्न भएको। अधिवेशन रोक्छ यदि नियमित भने महाधिवेशन प्रतिनिधिको बहुमतले विशेष महाधिवेशनमा लिएर जानै पर्छ, त्यो कुरा उहाँले रोक्नै पाउनुहुन्न। त्यसले अधिवेशन त एउटा न एउटा अधिवेशन त हुन्छ, कि नियमित अधिवेशन हुन्छ कि विशेष अधिवेशन हुन्छ र चुनाव अगाडि नै हुन्छ। मैले महामन्त्रीको रूपमा मैले छोडेर जाने कुरा किन गर्छु? म भाग्ने किन हो र? मैले त गराउने हो, मेरो त जिम्मा हो। हाम्रो के कुरा हाम्रो प्राथमिकता हामीले सबै मिलेर सक्छौँ। अहिले पनि मजाले के गर्न सक्छौँ भने हामी चुनाव अगाडि मजाले अहिले हामी सबै लाग्दै गर्दाखेरि हामीहरू अहिले अधिवेशन गर्न सक्छौँ। यो कुनै रकेट साइन्स कि मजाले सक्छौँ। त्यो गर्नै सकिन्न भन्ने निष्कर्ष हो भने त्यसमा विशेष महाधिवेशन गर्नुपर्छ, त्यसलाई हामी रोक्नै पाउँदैनौँ। यो दुईवटा मध्ये एउटा अधिवेशन हुन्छ, गराउने हो, त्यो गराउने जिम्मा हो नि त मेरो महामन्त्रीको रूपमा त। त्यसले तपाईँले भनेको ठाउँमा गर्न सकिनेछ भने त छोड्छस् भन्ने कुरा किन गर्न सक्ने, गर्ने हो नि, गराएर छाड्ने हो। चुनावभन्दा अगाडि यो अधिवेशन रोक्ने कुरा चाहिँ अप्रिय हुन्छ। त्यो भनेको चाहिँ यो तपाईँले मलाई मौका दिनुभयो। अस्ति नै पनि साथीहरूले के भन्नुहुन्छ भन्दै भने पार्टीभित्रको हाम्रो पार्टी के हो के? पार्टी भनेको हामी केन्द्रीय समितिमा भएको त्यो 100-150 मान्छे मात्रै हौँ। पार्टी भनेको हामी सांसदहरू मात्रै हो। मैले पटक पटक के भनिरहेको छु भने हामी 8 लाख नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य छौँ, 27-28 लाख मत ल्याउँछौँ हामी। त्यो 20 लाख मान्छे को हुन्? ती मतदाता ती चाहिँ पार्टी, त्यो चाहिँ पार्टी होइन। यो पटक नयाँ मतदाता लाखौँ आउँदैछन्, आउँदै जो अस्ति आन्दोलनमा आए होइन, हाम्रो विरुद्ध पनि आयो नि त, हाम्रै विरुद्ध आयो, अझ हाम्रो भएको सरकारको विरुद्ध आए, पुरानो पार्टी पुरानो नेतृत्वको विरुद्ध आए, हाम्रो विरुद्ध आएर नारा लगाएका छन्। अनि तिनलाई हामी पछि मत माग्न जाँदैनौँ। अनि हामी चाहिँ के को चिन्ता गरिरहेका छौँ भने आफ्नै घरभित्रको आफू आफूको कुरा गरिरहेका छौँ। त्यो गाउँमा बसेको तल बसेको कार्यकर्तालाई सोधौँ त एकपटक, त्यो चिया पसलमा गएर बिहान चाहिँ अहिलेको काङ्ग्रेस अहिलेको।